अनि यहाँ कान्छी बहिनी चाहिँ किन यसरी लुकेको लुकेकै? हँ, के भएर किन लुकी कि?
किन लुकेको त?
हँ, रक्सी खान? हजुर, अब तपाईँ रक्सी खानुहुन्छ? रक्सी खाने मान्छेसँग म बोल्दै बोल्दिनँ। रक्सी खाने मान्छेसँग म बोल्दै बोल्दिनँ। मनको कुरा रक्सी खानेसँग खोल्दै खोल्दिनँ। रक्सी खाने मान्छेसँग बोल्दै बोल्दिनँ। रक्सी खाने मान्छेसँग मेरो दिल खोल्दै खोल्दिनँ। आमा मुसुक्कै हाँसिदेऊ, आमा मुसुक्कै हाँसिदेऊ। कस्तो गीत भयो, राम्रो भयो।
राम्रो लाग्यो।
म तपाईँसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ। अस्ति दुध खाँदै हुनुहुन्थ्यो, दुध खानुभएको भए मनको कुरा पनि खोल्थेँ है, तपाईँसँग बोल्थेँ। अब अहिलेदेखि नै म बोल्दै बोल्दिनँ आमा, ल। अब बोल्दिनँ म, ल।
हवस्, म चाहिँ मसँग चाहिँ बोल्नु होला सर।
तपाईँसँग बोल्छु। आमा चाहिँ रक्सी खानुहुन्न, म आमासँग चाहिँ म बोल्दै गर्छु नि,
आँटिदिनु।
आमासँग बोल्ने, मसँग नबोल्ने।
मनको कुरा खोल्दै गर्छु नि।
अब मलाई एउटा चाहिँ समस्या भइरहेको थियो, त्यो पानी चुहेर
हो, त्यो कुरो
कहाँनिर चुहेको छ?
त्यो माथिबाट
लु हिँड्नु त, हिँड्नु देखाउनु त, पानी कहाँ चुहेको छ?
हो, त्यही कुरो त्यही भएर
तपाईँ बुवा नआउनु, तपाईँ म बोल्दिनँ तपाईँसँग, तपाईँ नआउनु बुवा, तपाईँसँग बोल्दिनँ। रक्सी खाने मान्छेसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ तपाईँसँग म। किनकि अस्ति नै रक्सी खाँदिनँ, दुध मात्रै खान्छु भनेर तपाईँले हामीले विश्वास दिलाउनु भयो, अन्तमा हामीलाई धोका दिनु भएन।
यस्तो यस्तोबाट पानी चुहिन्छ।
हजुरहरूले गर्नु
ए यहाँ चुइन्छ पानी?
हाम्रो सुरक्षा भनेको हजुरहरूले गर्नु के
ल ल ल ल, यो आमा म ढुक्क हुनु।
यो कुखुराहरू भिजेर ओथारै ओथारो बसेको छ।
ल ठिक छ आमा, यो टिन यो दुलो म सबै टालिदिन्छु, ल यो म सबै टालिदिन्छु, चिन्ता नगर्नु।
अनि एउटा सानो खालको 1000-1200 कति पर्छ, मलाई एउटा सानो पङ्खा पनि ल्याइदियो हुन्छ।
ए ल ल ल ल, पङ्खा पनि ल्याइदिन्छु, यहाँ लाइन छ।
लाइन बनाइहालिन्छ नि।
ल ल ल,
सुन्नु सर, यो वरिपरि
त्यति गरिदिनु भयो भने
तपाईँसँग बोल्दै बोल्दिनँ म बुवा।
टाँसिन्छ अनि माथि
ल
मलाई धेरै
टाँसिन्छ, फेरि मसँग नबोल्नु भन्नुहुन्छ।
यो टालिदिन्छु, एउटा फ्यान ल्याइदिन्छु, स्ट्यान्ड यति यति अल्गो, यति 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 अल्गो फ्यान ल्याइदिन्छु। ल ल हस्, अहिले गएँ म।
हवस्, म मेरो सरहरूको लागि कुखुरा पाल्छु अनि एउटा भाले मेरो सरहरूलाई
हजुर, अनि कुखुरा के गर्नुहुन्छ?
अनि
दर्शाउँछु।
अँ नखाने, आमाले नै बेच्नुहोस्, कुखुरा
हजुरलाई के दुःख लाग्छ
फेरि म चल्ला छ,
पाल्नु। ए यो ठुलो भएपछि मलाई दिने?
ऊ त्यो भालेहरू छ,
आमा
उहाँ पोथीहरू छ।
बाबा,
मैले 15-16वटा बनाइरहेको छु सरहरूको लागि नै,
होस्, ठिक छ ठिक छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खोर बनाइरहेको छु।
ल यहाँ आमा सुन्नु न,
अब यहाँ बोडी तरकारी लाउनु पर्यो,
अनि मसँग किन नबोल्ने हजुर?
तपाईँसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ।
यहाँ बोडी तरकारी लाउनु पर्यो।
ओहो ल ल ल ल, हो यसरी यहाँनिर तरकारी लाउने ठाउँ एकदम राम्रो। ल यसरी गर्नुपर्छ नि त काम, आमाले मात्रै काम राम्रो गर्नुहुन्छ के। आमा यहाँ सुन्नु न, तपाईँले भाडे दिनु भन्नुभयो होइन, धन्यवाद छ, तर हामीले दिनु पर्दैन।
अनि
आमाले त्यो ठुलो बनाउने, बेच्ने, पैसा राख्ने, फेरि सानो सानो चल्ला ल्याउने।
मेरो दया मायाले म मरेर गएँ भने पनि हजुरआमाले यस्तो गरेको थियो भन्ने एउटा
हस् हस् हस्, धन्यवाद। म यो तपाईँलाई फ्यान ल्याइदिन्छु, चिन्ता नगर्नु, अनि यो टालिदिन्छु म।
हवस् हवस्।
ल अब यहाँ भर्खर हामी अब एक महिना बस्छौँ नेपाल टाढा है त। ल
अहिले यसमा नाचमा ऊ बजार पुग्छन्।
उहाँ चाहिँ को लुकिराख्नु भयो त, को उहाँ चाहिँ?
मेरो बहिनी हो क्या,
ए बहिनी, आफ्नै बहिनी हो? खोइ यता हेर्नु त।
नहेर है, नहेर है दिदी पारी।
अर्को खोइ दिदी, खोइ दिदी होइन, अघि सुतिरहेको त उहाँ पो। ए दिदी पो भन्छ भने पो नउठेको रहेछ। अनुको घर आइपुगेको छु। अनु नमस्ते, सन्चै आरामै?
आरामै छु।
ए
मलाई विश्वास गरेर भेट्न आउनुभएको।
विशेष गरी अनुलाई भेट्न आएको हो। अनि तल हाम्रो कविता तामाङ थाहा छ नि, त्यो मुटु रोगी थाहा छ?
थाहा छ।
उहाँको घर बन्दैछ नि, थाहा छ? ऊ तल यहाँबाट लगभग।
खुसी चालु।
खुसी लाग्यो? हँ, अहिले कविता तामाङ पनि आएको छ त्यहाँनिर।
म पनि जान्छु।
जाने कवितालाई भेट्न घर बनेको ठाउँमा जाने? ल जाउँ, कपडा लाउनु, लुगा कि यस्तै जाने?
होइन, लुगा लाउँछु।
लु लुगा लाउनु त, तयार हुनु अनि जाउँ ल। ल अनु पनि अब जाने भनिसकेपछि म लिएर जानेछु कविता तामाङको घर बन्ने ठाउँमा। यति बेला अनु कपडा फेर्दैछिन्, कपडा लाउँदैछिन्। अब हामी जानेछौँ। ल बुवा आमा बस्नुहोस् है, बुवालाई रक्सी नखानु भन्नु न।
अनि हजुर,
आयो दुध खाने मान्छे किन रक्सी खान थाल्नुभएको फेरि? आमा
खै बुवालाई नै भन्नु हजुर, म त केही सक्दिनँ भन्न।
किन खानुभएको बुवा? हात निको भयो? तपाईँको एउटा हात चल्दैन थियो नि, निको भयो?
अझै पनि दुख्दैछ।
ए दुखिरहेछ। ल ल अब के गर्नु अब रक्सी खान? हजुर अब तपाईँ रक्सी खानुहुन्छ, रक्सी खाने मान्छेसँग म बोल्दै बोल्दिनँ। रक्सी खाने मान्छेसँग म बोल्दै बोल्दिनँ, मनको कुरा रक्सी खानेसँग खोल्दै खोल्दिनँ। रक्सी खाने मान्छेसँग बोल्दै बोल्दिनँ, रक्सी खाने मान्छेसँग मेरो दिल खोल्दै खोल्दिनँ। आमा मुसुक्कै हाँसिदेऊ, आमा मुसुक्कै हाँसिदेऊ। कस्तो गीत भयो, राम्रो भयो?
राम्रो लाग्यो।
म तपाईँसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ। अस्ति दुध खाँदै हुनुहुन्थ्यो, दुध खानुभएको भए मनको कुरा पनि खोल्थेँ है, तपाईँसँग बोल्थेँ। अब अहिलेदेखि नै म बोल्दै बोल्दिनँ आमा, ल अब बोल्दिनँ म, ल तपाईँसँग बोल्छु।
हवस्, म चाहिँ मसँग चाहिँ बोल्नु होला सर।
ए
आमा चाहिँ रक्सी खानुहुन्न, म आमासँग चाहिँ म बोल्दै गर्छु नि,
आदिन।
आमासँग बोल्ने, मसँग नबोल्ने।
मनको कुरा खोल्दै गर्छु नि।
अब मलाई एउटा चाहिँ समस्या भइरहेको थियो, त्यो पानी चुहेर
हो, त्यो कुरो
कहाँनिर चुहेको छ?
त्यो माथिबाट
लु हिँड्नु त, हिँड्नु देखाउनु त, पानी कहाँ चुहेको छ?
हो, त्यही कुरो त्यही भएर
तपाईँ बुवा नआउनु, तपाईँ म बोल्दिनँ तपाईँसँग, तपाईँ नआउनु बुवा, तपाईँसँग बोल्दिनँ। रक्सी खाने मान्छेसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ तपाईँसँग म, किनकि अस्ति नै रक्सी खाँदिनँ दुध मात्रै खान्छु भनेर तपाईँले हामीले विश्वास दिलाउनु भयो, अन्तमा हामीलाई धोका दिनु भएन।
यस्तो यस्तोबाट पानी चुहन्छ।
हजुरहरूले
ए यहाँ चुइन्छ पानी?
हाम्रो सुरक्षा भनेको हजुरहरूले गरिदिनु भएको छ के
ल ल ल ल, यो आमा म ढुक्क हुनु।
यो कुखुराहरू भिजेर ओथारै ओथारो बसेको छ।
ल ठिक छ आमा, यो टिन यो दुलो म सबै टालिदिन्छु, ल यो म सबै टालिदिन्छु, चिन्ता नगर्नु।
अनि एउटा सानो खालको 1000-1200 कति पर्छ, मलाई एउटा सानो पङ्खा पनि ल्याइदियो हुन्छ।
ए ल ल ल ल पङ्खा पनि ल्याइदिन्छु, यहाँ लाइन छ।
लाइन बनाइहालिन्छ नि,
ल ल ल
सुन्नु सर, यो
त्यति गरिदिनु भयो भने,
तपाईँसँग बोल्दै बोल्दिनँ म बुवा।
वरिपरि तातिन्छ अनि
त्यति गरिदिनु भयो
ल
माथि तातिन्छ,
भने मलाई धेरै
यो टालिदिन्छु, एउटा फ्यान ल्याइदिन्छु, स्ट्यान्ड यति यति अल्गो, यति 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 अल्गो फ्यान ल्याइदिन्छु।
फेरि मसँग नबोल्नु भन्नुहुन्छ।
ल ल हस्, अहिले गएँ म।
हवस्, म मेरो सरहरूको लागि
अनि
हजुर अनि कुखुरा के गर्नुहुन्छ?
कुखुरा पाल्छु, अनि एउटा भाले मेरो सरहरूलाई दर्शाउँछु।
अनि हजुरलाई के दुःख लाग्यो
अँ नखाने, आमाले नै बेच्नुहोस्, कुखुरा
हेर्नु म
मसँग?
पाल्नु।
ए चल्ला छ,
ए यो ठुलो भएपछि मलाई दिने?
ऊ त्यो भालेहरू छ,
आमा
उहाँ पोथीहरू छ। मैले 15-16वटा बनाइरहेको छु सरहरूको लागि नै,
बाबा होस्, ठिक छ ठिक छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोहोर बनाइरहेको छु।
ल यहाँ आमा सुन्नु न,
अब यहाँ बोडी तरकारी लाउनु पर्यो,
होइन, मसँग किन नबोल्ने हजुर?
तपाईँसँग बोल्दै बोल्दिनँ, मनको कुरा खोल्दै खोल्दिनँ।
यहाँ बोडी तरकारी लाउनु पर्यो।
ओहो ल ल ल ल हो, यसरी यहाँनिर तरकारी लाउने ठाउँ एकदम राम्रो। ल यसरी गर्नुपर्छ नि त काम, आमाले मात्रै काम राम्रो गर्नुहुन्छ के। आमा यहाँ सुन्नु न, तपाईँले भाडे दिनु भन्नुभयो होइन, धन्यवाद छ, तर हामीले दिनु पर्दैन।
अनि
आमाले त्यो ठुलो बनाउने, बेच्ने, पैसा राख्ने, फेरि सानो सानो चल्ला ल्याउने।
मेरो दया मायाले म मरेर गएँ भने पनि हजुरआमाले यस्तो गरेको थियो भन्ने एउटा एउटा
हस् हस् हस्, धन्यवाद। म यो तपाईँलाई फ्यान ल्याइदिन्छु, चिन्ता नगर्नु, अनि यो टालिदिन्छु म।
हवस् हवस्
ल अब यहाँ भर्खर हामी अब एक महिना बस्छौँ नेपाल टाढा है त।
हवस्।
ल अनु
मलाई यति समस्या भइरहेछ, अलिक गाह्रो।
तयार भयो?
अब नातिको ल्याएर यतै भात पकाउँछु, के गर्नु
ल लु आऊ। ल
त्यहाँनिर राइस कुकरमा सुन न, त्यहाँ
छैन, अब बाहिर पकाउँ भने पनि छैन।
उता अनुले के भन्दैछ?
चादरमा राखिदिरहेको छु हरियोमा, बोलेपछि फोन गरिदिनु न।
अनि हामी आएर यहीँ बस्छौँ, यहीँ सुत्छौँ।
भाइ आउने बेला भयो,
ल सुत्नु न त, अब तपाईँहरूकै हो अब यहाँ त रेखदेख गर्नु, त्यहाँनिर फेरि रक्सी खाएर त्यहाँ नमुत्नु नहक्नु।
अब
आइसक्यो भाइ।
हजुर के भन्नुभएको?
यसमा खाना रसी भनेर होइन हो,
रक्सी खाएर नमुत्नु है भित्र चाहिँ, यो सफा ठाउँमा।
मलाई त्यति
मेरो नानीहरू छ,
ल आइपुगेछ यिनीहरू पनि। नमस्ते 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 नमस्ते, यहाँनिर नमस्ते। यहाँ के गर्नु भने त्यहाँ लुगाहरू खोल्नु, फ्रेस हुनु है, त्यहाँ मुखसुख धुनु, हात सात धुनु। खाजा छ उहाँहरूको, उनीहरूको छ, खाजा खानु अनि पढ्नु बस्नु।
खाजा छ,
ल अनु तल जान्छ, मिना तामाङको घर बनाउँदैछु तिमीहरूको जस्तै, ए सरी कविता तामाङको घर बनाउँदैछु, त्यहाँनिर अनु दिदी जानुहुन्छ, भरे आउनुहुन्छ।
मिना कविता।
ल हस्, लु ल ल
नानीहरू राखेको छु हजुर।
पेपर देखाइदिनु भनेको होइन सर।
त्यो पेपर हामी आउँछौँ अहिले होइन, हामी आउँछौँ, हामी अब एक महिना बस्छौँ नि त यहाँ, हामी अर्कोचोटि हेर्ने। ल ल ल हेलो हेलो, नमस्ते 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 ठुलो मान्छे। ल हामी जाने तल, तल घर बनाएको ठाउँमा अहिले।
कहाँ
नजाने अहिले त।
ल त्यसो भए उसलाई लिएर जान्छु म। ल ठिक छ, हामी गयौँ ल।
हुन्छ
हामी एक महिना बस्छौँ नि त यहाँ अब है।
हुन्छ।
ल कति साह्रो मुसुक मुसुक हाँसिदिएको कालीले। काली होइन नाम? कसले राखिदिएको काली तपाईँले नाम? भन्नु त।
तपाईँले?
मैले राखिदिएको? मन पऱ्यो कि मन परेन नाम? काली भन्दै बोलाएको। मन पर्यो? नाम मन पऱ्यो कि मन परेन भन्नु न, भन्नु है प्रश्न। मन पऱ्यो भने अबदेखि काली भनेर बोलाउँदिनँ है। मन पऱ्यो मन परेन भन्छ नाम?
छैन, परेन।
मन परेन? त्यसरी नभन्ने काली अबदेखि।
ल
के भन्ने त? गोरी भन्ने?
गरिबा नभन्नु। मेरो नाम छँदैछ नि।
अनि के भन्नु? नाम बिर्सी पठाउँछु, नाम के पो अरे?
मेरो नाम निर्मला।
ओहो ल अब निर्मला भनेर बोलाउँछु ल। ल ल ल ल गयौँ ल। ल बाई बाई, भोलि आउँछौँ हामी। ए भोलि आउँछु। तल चाहिँ श्रमदान गर्नु पऱ्यो है एक दुई दिन चाहिँ है। ल ल दर्शकबिन अब रमाइलो है, के गर्दैछन् कसो गर्दैछन् भनेर चाहिँ हामी यहाँनिर हेर्न आयौँ है। ठिकै छ अवस्था।
रातो रिबन र रातो पेपर लिएर आउनु भन्नुभएको छ। ल
ल ठिक छ, भरे दिदीसँग कुरा गर्नु, अहिले हामी तल जान्छौँ है। ल होइन, र यो कता गएको यो सानो? हामी चाहिँ अनुसँग हामी जाँदैछौँ हाम्रो कविता तामाङको घर बन्ने ठाउँमा।
नभन्नु न, म चाहिँ जाँदैछु, धेरैजना छैन भने तपाईँ मात्रै हुनुहुन्छ नि त।
ए हो, के भन्नु अरे मैले?
म चाहिँ जाँदैछु अनुसँग भन्नु न।
ए अनि आफ्नो मनले जानु मन लागेको हो?
अँ अघि नै आएर भन्छु भनेर चाहिँ तपाईँ तल झर्नु भएर मात्रै होइन, म अघि नै भनिदिन्थेँ।
ए अनि ए हो, अनि आज अनुको त पहिला जे होस् अहिले नै हो भने जग्गा थियो होइन? थियो नि।
थियो
अनुको त भाइ पनि स्वास्थ्य, बहिनी पनि स्वास्थ्य, अनु पनि स्वास्थ्य।
तर बहिनीको उसको थिए छैन, कविताको छैन, ऊ पनि रोग लागेको छ, मम्मीलाई पनि बिरामी हुन्छ, मलाई सबै थाहा छ।
अँ सबै थाहा छ है। त्यही भएर
अस्ति भेट्न गएको थिएँ म, गाईघाट गएको,
कहाँ गएको? ए हो, भेट्यो नि।
भेटेको।
अनि के भन्नु?
फर्स्टचोटि चाहिँ त्यो कविताको मम्मी बबिता म भएर भिडियो बनायौँ।
अँ
अनि त्यहाँदेखिको अनि दोस्रोचोटि जाँदा चाहिँ कविता काठमाडौँबाट आइसकेको थियो।
अँ
अनि त्यहाँदेखि त्यति बेला भेट्न गएको।
ए ल जाउँ ल।
हुन्छ।
अनु परियारको घरमा आइसकेका छौँ र अनु परियार के गर्दैछन्? अनु 3-4 दिन भयो स्कुल नगएको भनेर खबर पाइयो। आज किन नगएको रहेछ त्यो विषयमा पनि पक्कै पनि अनुले जानकारी दिनुपर्छ। के गर्दैछिन् यहाँनिर अनु? के छ अनु?
नमस्ते।
नमस्ते, के छ खबर?
ठिकै छ। तपाईँको?
मेरो पनि ठिक छ। अनि भाइ बहिनीहरू कहाँ छन्? बोर्डिङ? ए अनि यता पर यो खैनीको खोल चाहिँ कसले खान्छ खैनी? खैनीको खोल यहाँ छ त कसले खान्छ खैनी?
बा आमाले खानुभएको थियो, अघि झरेको।
कसले खानुभएको थियो अरे?
आमाले बाले
बाले। अनि 3-4 दिन भएर स्कुल नगएको किन?
ज्वरो आएर
ज्वरो आएर? अनि डक्टरकोमा किन नगएको क्लिनिक?
दबाई लिएर आएर खाएको।
अनि फ्रिजमा त केही पनि छैन त।
केही छैन, केही छैन।
के के छ? चामलहरू कति छ? चामल
चामलहरू त्यही ड्रममा मात्रै छ,
कति छ? अरू के के छैन? यो अनि यो चनाहरू त पहिला जति किनिराख्यौँ त्यति नै छ त नि, खाएकै छैन, किन नखाएको?
खाइरहेको छ कहिलेकाहीँ कहिलेकाहीँ खाइरहेको छ, खाएको छैन।
ए हो। अनि अरू तेलहरू
तेलहरू चाहिँ छैन, सक्यो।
कहिले सकिएको?
अस्ति सकिएको थियो, अनि ठुलो बाबाबाट दुई कि तिन प्याकेट लिएर आयो।
ए अरू के के छ? जे होस् खानको लागि पुगिरहेको छ कि छैन? पुगिरहेको छ? अब अनुको ब्याच आउने बेला भयो, अब फेरि सपिङ गर्ने है। हस्। भाइ बहिनी कतिखेर आउँछ स्कुलबाट?
खै अब आउँछन् होला एकछिनमा, अब एकछिनमा आउँछन् होला।
हो ल ठिक छ। सरसफाइ एकदम राम्रो छ है, एकदम राम्रो छ सरसफाइ। अनि ज्वरो चाहिँ आएको कहिलेदेखि आएको ज्वरो?
अस्तिदेखि
निको भएको छैन?
आज चाहिँ जसले हुन्छ स्कुल जाउँला भनेको लुगा चिसै थियो अनि नगएको।
लुगा चिसै थियो? ए ल, म एकछिन तल जान्छु, अलिकति कुरा गर्नु छ है। यहाँ माथि चाहिँ छल्ने किन नलागेको यहाँनिर? यहाँ यस्तो यस्तै हो, यहाँ पानी पस्दैन यहाँ माथि? यस्तोबाट बाछे त किन नलागो नि? हँ, बाछे त आउँछ भनेर। काली त खुसी रहेछ है श्रीमान आएर है, खुसी भाइ आएर खुसी है, उज्यालो अनुहार छ है।
होइन है, होइन मेरो जहिले पनि यस्तै त नि।
हो अनि ए गाडी यही हो भाइको? दुईवटा छ त नि, कुन कुन को कोले चलाउने हो?
एउटा उहाँ पारी दाईको हो,
ए अनि कति महिनापछि आयो भाइ यता?
खै कति महिना भन्नु, थुप्रै भयो होला।
कहिले आउनुभएको अरे? कहिले भन्नुहुँदै थियो?
अस्ति खै कति कति हो, जाँदै आउँदै गरिराख्नु भएको छ कि अहिले त काम उता पाहाड
अनि आउने दिन चाहिँ भाले काटेर खुवाउनु भयो कि भएन लोकल?
भाले त कहाँ पाउनु
अनि के खुवाउनु भयो आउने दिन लु भन्नु त? हँ,
ब्रोइलरको मासु।
लोकल खुवाउनु पर्दैन सुप तिते हालेर? तिते खानु जाँदा छैन? हँ, जानेको छैन? तिते हालेर खानुपर्छ, सुप खानुपर्छ। अनि अनु बिरामी भन्दैछ त, हो बिरामी भएको?
खै बिमारी अहिले नाच्नु जाँदा ठिक हुन्छ नि, त्यो मोबाइलले गर्दा बिग्रिसकेको छ त्यो मोबाइल भनेपछि मोबाइल बिहान पनि बिहान 8 बजीतिर उठ्यो अनि स्कुल नगयो। हिजो 3 दिनमा हिजो गयो, आज बन्द, आज 4 दिन भयो स्कुल नगएको।
अनि ज्वरो आएको छ अरे त।
नाच्नु कुदै कुदै गर्छन्, के को ज्वरो आउँछ अहिले।
नमस्कार आमा, नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै
बुवाले रक्सी खानुहुन्छ कि हुन्न आजकल?
अलिअलि।
अलिअलि कि दुध खानुहुन्छ
ए हो र? अनि दुध खानुहुन्थ्यो त रक्सी छोडेर अनि?
कहिले काहीँ मात्रै हो,
ला, अनि सम्झाउनु हुन्न दुध खानु भनेर?
कति सम्झाउनु, म त नसक्ने भइसकेको।
खानुहुन्छ अहिले? ला, फेरि बिग्रिनु भएछ। अस्ति सुध्रिनु भएको थियो, फेरि बिग्रिनु भएछ है।
अब हजुरहरूले नै त लगाइदिनु भयो भने मात्रै न।
अब हामीले त कहाँ चलाउन सकिन्छ? अस्ति दुध खान्छु म त रक्सी खाँदिनँ भन्दै हुनुहुन्थ्यो।
दुधले बिर्छ होला, दुधले
के अरे?
दुधले पोस लाग्यो।
बिर्साएको क्या, धेरै धेरै डाइटिङ भयो क्या, अनि
हो र? डाइटिङ भयो?
त्यही भएर रक्सी खान थाल्नु भयो क्या फेरि।
ओ
रक्सी खाने मान्छेले छोड्छन्?
ओहो हो,
जमानादेखि केटाकेटीदेखि खाएको लागेको लागेको बानी
कतिखेर आउनुभएको?
भर्खर आएको। हामी किन आएको थाहा छ तपाईँलाई?
थाहा छ मलाई, थाहा छ, मैले भिडियो हेरिसकेँ।
के थाहा छ?
गाईघाटको त्यो बुनुको घर बनाइदिँदै हुनुहुँदो रहेछ, आजदेखि सुरु गर्नुभएको रहेछ। ढोका यता फर्काउने उता फर्काउने भनेर आँगन कता कता भन्न मैले अघि हेरिसकेको भिडियो।
ओ बुवा नमस्कार।
नमस्कार हजुर।
अनि तपाईँ त दुध खानुहुन्थ्यो अरे त, अहिले अनि रक्सी खानु थाल्नु पऱ्यो त।
होइन खान्छु न।
ऊ आमाले भन्नुभएको हो कि होइन आमा?
होइन
हो
हो अरे।
होइन,
किन तपाईँ अनि दुध खाँदा खाँदै फेरि रक्सी खानु थाल्नुभएको?
रक्सी खानु छोडेको, जाँड चाहिँ खान्छु अलिअलि।
हजुर,
यति भात यति रुच्छ, अलिअलि जाँड खान्छु त्यति।
त्यो रक्सीले गर्दा नरुचेको, रक्सीले सबै खुन चुस्छ, सुक्खा बनाउँछ जिउ,
हजुर
भनेको लाग्दैन।
खाना खानु मन पर्दैन।
मोटाउनु भएको थियो होइन?
अस्ति दुध खाँदाखेरि मोटाउनु भएको थियो, अहिले अब रक्सी खानु सुक्नु भयो।
होइन, आज सिधै छु हजुर।
आमा कति मोटो हुनुहुन्छ यहाँनिर, दुध मात्रै खानुहुन्छ आमाले होइन?
किन म पनि मोटा जस्तो भयो नि त।
अन्डा खानुहुन्छ? छैन मोटाएको, तपाईँ फेरि रक्सी खानु थाल्नु भएछ।
हामी अन्डा भन्दा पनि मासु धेर खान्छौँ हामी।
होइन हजुर,
मासु हो?
अँ
हो, अन्त नि उज्यालो छ फेरि यहाँनिर कान्छा आएपछि त है, आमामामा उज्यालो अनुहार हो, खुसी
राम्रो चुप लाग्ने विक्रम मेरो
यस्तो क्या
भइरहेको हो।
जहिले पनि यत्तिकै त नि।
कहिलेकाहीँ खानु मन लाग्छ मासु भातलाई यति त्रिक,
यो भिडियो हेरेर अरू भिडियो हेर्नु त मेरो
हो
नभए खान्न, रक्सीको म त्यति चाहना पनि गर्दिनँ होइन।
हो हो
टक्कै पटक।
अब के गर्नु हजुर, यस्तो।
होइन। अनि अनुको के छ कसो छ, अनुको ब्याच आउँछ, रासिन पानी ल्याइदिन्छौँ, चामल नुन तेल होइन, नकुन्ने सामानहरू उसको ब्याच आइसकेपछि। र विशेष गरी आज कविता तामाङ थाहा छ नि,
अब नाचुन ल्याउन आउनु थाल्यो, अनि नाचुन ल्याएर अनि जान्छन्। अनि बजारतिर गएपछि बेलुका 7 बजे 7:30 बजे अहिले त्यो स्कुल जानुपर्छ भने बिहान मैले सोधेँ किन नगएको, जानु पर्दैन पख म भनिदिन्छु भनेको, लुगा सुकेको छैन भन्थ्यो। अहिले फेरि ज्वरो आयो भन्छ।
र उसको भविष्य हो, हाम्रो भविष्य होइन, हामीले बाटो देखाउने हो।
मोबाइलले धेरै खत्तम गऱ्यो क्या मोबाइलले। फेरि पहिले मोबाइल नहुँदासम्म अर्काको काम गरेर स्कुल जानु पनि भ्याउँथे, अर्काको उ गरेर पनि।
मोबाइल चाहिँ
अहिले सबै कुरा हुँदा पनि स्कुल जानु पनि मान्दैन, भन भने रिसाउँछ।
नाच्ने केटीहरू भेला भयो।
हामी भनेको एउटा बाटो देखाउने हो, किनकि स्वदेश विदेशबाट पनि बाटो देखाउने हो होइन। त्यस्तो अवस्था थियो, त्यस्तो स्थिति थियो र उहाँहरूले सहयोगको कारणले गर्दाखेरि आज घर बन्यो। उसले जिन्दगीमा बनाउन नसक्ने चाहिँ सम्पत्ति भनौँ न घर बनियो र अब उसमै भर पर्छ, किनकि भविष्य देखाएको छ आज स्वदेश विदेशबाट चाहिँ सहयोग गर्ने सहयोगी दादाले है।
हो त,
हामीले सम्झाएकै हो बारम्बार है। अब भविष्य देख्नु नदेख्नु अब उसकै हातमा हो, किनकि यतिसम्म गरेको छौँ नि त, हो कि होइन? विशेष गरी स्वदेश विदेशमा रहनुहुनेले होइन बाटो देखाएको हो कि होइन?
हो।
भाइ बहिनीहरू चाहिँ रेगुलर गइरहेको छ स्कुल?
अँ भाइहरू पनि गइरहेछन्।
हो
राम्रो राम्रो भए, फर्स्ट भए,
किन हामी खुसियाली छौँ, राम्रो
हो,
दुइटै फर्स्ट भए बोर्डिङबाट।
हजुरले राम्रो समस्या गरिदिनु भयो, राम्रो फिल्डमा हामीलाई समस्या गरिदिनु भयो।
फर्स्ट भयो हो, एकछिन
खोइ मलाई त थाहा छैन है।
खै त्यो के छैन।
ल्याएको छ रिजल्टहरू के के जाति त्यहाँ मोबाइलमा राखिदिन्छ खिचेर,
हो ल राम्रो। ए ल ल ल ल।
अहिले पढ्दा हुन्छ।
दिदी चाहिँ कहाँ गयो दिदी?
ऊ पारी धान रोप्नु आफ्नो दुइटै
दिदी पारी जानुभएको छ।
खोइ अनि तपाईँको श्रीमान त कता जानुभयो? ढोका लगाएर लजाउनु भयो क्या? कहाँ जानुभयो?
आएकै छैन मासतिर कता गएको।
होइन आएको थियो अघि ढोका,
आएर पनि यहाँ बोल्यो।
अघि
कहाँ हो अनु? अनु कहाँ हो?
अघि ढोका थुनेर बसिरहेको थियो दुईजना।
अनु भित्र सर,
होइन दुईजना मोबाइल हेरिरहेको थियौँ।
अँ अनि त मैले ढकढक गरेको कि यहाँ सुन्नु न, ढकढक गरेको तपाईँले दुईजना
सर होला सर, अनु छैन भित्र।
मलाई त नदेखाइ भन्नु न।
कोठा थुनेर बसिराख्नु भएको रहेछ कि, ढकढक गर्दाखेरि अनि दुईजना बोलेको सुने, अनि मलाई लाज लागेर म अनि नगएको त्यहाँ,
तपाईँ बुढाबुढी सुत्ने ठाउँमा किन ढकढक बनाएको त? तपाईँलाई लाज हुँदैन?
बुढी मात्रै होला भनेर नि।
बोलाउनु पर्छ पर पर। तपाईँको शब्द थिएन।
चुप लाग।
भैँसाको कान्छासँग
अनि मलाई
अर्काको बुढाबुढी सुतेको ठाउँमा भिडियो बनाउँदै आउँदा त
अनि अनि हेर्नको लागि अनि मलाई दुईजना बुढाबुढी बिचरा गफ
भाइलाई देख्नु भएको थिएन अनि हेर्नका
अनि किन ढकढक बनाएको त बोलाउनु पर्दैन थियो।
गर्दै होला, दुःख सुखको कुराहरू गर्दै होला, जिन्दगी कसरी चलाउने होइन, कसरी के गर्ने भन्ने चाहिँ उहाँहरूको सरसल्लाह हुँदै होला भनेर लाज लागेर फेरि यता आएको।
ए अँ हो, लाज मान्ने मान्छेले ढोका ढकढक बनाउनु हो?
अनि के गर्दै होला भनेर अनि यहाँ अहिले त राम्रो छ नि होइन, अब त ऊ दुलोबाट हेर्दैन नि त मान्छेले होइन, के हेर्छ?
हेर्दैनन्।
अब त दुलो छैन नि त होइन, अब त कुखुरा पस्दैन नि होइन, स्याल पस्दैन हो कि होइन? पहिला त स्याल पस्थ्यो नि होइन, होइन?
बोल्न त्यहाँ यहाँ बोलेको सुनिरहेको छु, बोल्नु।
होइन नबोल्ने, मलाई आउँदैन बोल्नुलाई।
तेरो उसँग आउन रहेछ। अनि सरहरू देखाइरहनु भएको छ, अनि के को
अनि यो पिङको खोइ त, अनि पिङको थियो त यहाँनिर, पिङको माथि।
एउटा चुर्किन लागेको थियो अनि खोलिदिएको क्या, केटाकेटीहरू लडेर नि भने
एउटा त छिन
धेरै झगडा गरे क्या, अनि
ओ
रानो
लडेर केटाकेटी जुधेर खपिसक्नै
राखिदिएको छ।
जुधेर
भएन।
ए
चुड्किनु लागेको थियो अनि फेरि
जुधेको जुधै
अङ्कुशे
मच्किएको मच्किएको अनि ऊ खरेतिर पुग्छन् भनेर डर लागेर
पनि अलि अलि भएका थिएन होला, अनि त लु लु लु
हो
नानीहरू धेरै जुधे, अनि त्यहाँबाट अनि
खोलिदिइहाल्यो मनहरू।
भरे पिङ लगाइदिने त लगाइदिनु भयो, केटाकेटी खेल्छन् भरे हात खुट्टा भाँच्यो भने त फेरि
राखिदिएको छ।
अँ
अर्को तनाव पर्छ।
अब आफ्नो दुःख कुरो
हो
होइन अब उहाँहरूले दुःख
गर्ने, सुख कुरो गर्ने, त्यस्तो हो नि।
हो।
अब
केटा
खेले अलिबार त चुड्किनु लागेको थियो अनि झिक्दिएको
के गर्नु, अब सरहरूले सोध्ने कुरो हो।
उहाँ चाहिँ आफ्नै बहिनी अरे, आफ्नै बहिनी, एउटै कोको,
होइन।
एउटै एउटै आमाको एउटै बाउको
एउटै कोको, एउटै आमा एउटै बाउको।
हामी चारजना छौँ।
अनि किन त्यसरी लजा? कतिमा पढ्छिन्?
पढ्दैनन्।
ला किन नपढेको भन्नु त?
बाहिर जानु आँटेको छ,
कति पढेर छोडेको? अँ
पढ्नु कति त्यही 5, 6, 7 क्लास पढ्यो।
बाबा, किन 5-6 क्लास मात्रै पढेको नि?
खोइ के भएर पढ्नु पर्ने अहिले दुःख पाइयो पढ्ने बेलामा, अहिले पो पढ्नु पर्ने रहेछ भनेर थाहा पाइयो। पहिले पहिले आमा बाउले स्कुल पठाइदिँदा भागेर घर आइथ्यो, पढ्दा के हुन्छ भनेर अहिले दुःख पाइयो।
दुःख पाई? किन दुःख पाएको, किन नपढेको?
बा म पनि धेरै, म पनि
हँ ए बल्ल बल्ल 4-5 महिनापछि भाइ आयो, के कस्तो कुराहरू भयो?
केही न केही के हुनु त्यस्तै पहिलेको जस्तै।
गाडी ल्याएर थन्क्याइरहेको छ, आज गएनन्।
पैसा धेरै लिएर आउनुभयो होला नि त।
पैसा
कति लिएर आउनुभयो?
ए ठुलो भाइ मौसम र
पैसा थुप्रो
कति
त आउन त माथि
कति भन्नु अब, मैले त पैसा गरिनँ, धेरै देखेर अत्तालिहालेँ।
हो र?
कसलाई बोलाउनु भयो तैँले?
कति लिएर भएको? कति कति भन्नु त ल?
हजार हजारको धेरै थियो, गर्नै बिर्स्यो क्या मैले त।
माथि
ओ खुसी भयो होला नि त होइन?
अँ धेरै पैसा देखेर खुसी भएर।
खुसी भयो, हाँस उठ्यो।
अँ
ल ठिक छ त, हो त्यसरी कमाउनुपर्छ, जमाउनुपर्छ होइन, अनि मात्रै सुख पाइन्छ।
खेम सरहरू खै
तलै हुनुहुन्छ। अनि हामीले काम गरेर सबै खायो भने बचत चाहिँ गर्नुपर्छ है, सबैभन्दा ठुलो बचत हो हामीले गर्नुपर्ने होइन।
अहिले भरे आउनुहुन्छ।
बचत गरिएन भने जति कमाए पनि खोलामा बगाए जस्तो हुन्छ है त।
बच्चा त अब खुरु खुरु बोर्डिङमा नानीलाई ठिक
है खोइ नानी चाहिँ सानो
अनि बोर्डिङमा
ए आएको छैन है, टाइम होला नि त आउने।
5 बजीतिर।
हो 5 बजीतिर।
हजुर।
ल अब के भन्न चाहनुहुन्छ? अब यत्रो महिनामा आयौँ हामी, यत्रो महिना त के र एक महिना भयो, कति महिना भयो हामी अस्ति आएर आशीर्वाद लिइदिएको?
खै कति भयो, एक महिनाभन्दा अलिक बेसी भयो क्यारे
अलिक बेसी भयो।
जस्तो लाग्छ।
र तपाईँलाई अब यहाँनिर अनुको काकी भनेर यहाँनिर सम्पूर्णले हेरिराख्नु भएको छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? विदेशमा रहनुहुने सम्पूर्ण अनुको काकी भनेर चिन्नुहुनेलाई के भन्नुहुन्छ?
के भन्नु मलाई बोल्न त आउँदैन, के भन्नु
भन्नु पऱ्यो नि, पहिला के भन्दै हुनुहुन्थ्यो? पहिला त आउँथ्यो त बोल्नु।
ए पहिले त के भन्थेँ मैले, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्थेँ नि, अरू त भन्न आउँदैन थियो होइन, त्यति त भन्थेँ नि होइन, धन्यवाद त भन्न आउँथ्यो नि त।
धन्यवाद धन्यवाद। अनि यस्तो यहाँ टिन पनि लगाइदिएको छ नि त तपाईँलाई पनि होइन?
अनि
उहाँलाई त धन्यवाद त दिनुपर्छ होइन?
दिनु परिहाल्यो नि उहाँहरूलाई त, म मरेर मेरो आइ जति सबै उनीहरूलाई लागोस् भन्छु म त।
बाबा बाबा हो हो हो, फेरि अलिक मजाले भन्नु त अघि बुझ्नु भएन होला फेरि।
माथिल्लो सामान बोल न, सिधै ए बोलेको बोली भइरहेको छ त्यहाँ।
म मरेर नि आइ जति सबै उहाँहरूलाई लागोस् भन्छु क्या म त।
ए मरेर आयु जति सबै उता आयु बढोस्।
सिधै बोल न, सिधै बसेर बोल
बडो
अहिले अब कविता तामाङको घर बन्दैछ, त्यसमा पनि श्रमदान गर्नु दुई तिन दिन आउने होला नि त।
न।
आउनु पनि टाढो होला है, कहाँदेखि पर्छ हो?
म लान्छु बाइकबाट। ल आज हामी घर जान्छौँ, हाम्रो विशेष काम छ उता होइन।
ए ल हजुर
भोलि आउँछौँ हामी,
सामु पनि।
भोलि आउँछौँ। पर्सिको दिन र निकोर्सी 2 दिन श्रमदान गर्नु ल।
अनि अनुसँग भेट्नु सर।
काकीलाई पनि भन्नु, ए दिदीलाई पनि भन्नु, यता बहिनीलाई पनि भन्नु श्रमदान ल। ल त्यो 2 दिन चाहिँ सघाउनु है, हामी पनि हुन्छौँ, हामी पनि काम गर्छौँ ल।
ल ल हुन्छ। कान्छी छोरी हो, जे भएको बाबुआमालाई पोसेछन् अनि म आउँदैन त ज्याङ्ली अरे क्या।
के अरे के अरे?
कान्छी छोरी हो, बाबुआमाले पोसेछन् अनि ज्याङ्ली हुँदैन नि त।
ओ बहिनी है, ल ठिक छ ठिक छ।